है। अर्को भनेको कम्प्याक्सन अफ सोइल हो, जुन कम्प्याक्सन अफ सोइलभित्र छ, स्पेसल्ली डेन्सिफिकेसन अफ सोइल हो नि त कम्प्याक्सन भनेको त, होइन? To densify the soil with the help of mechanical energy, होइन? यसको हाम्रो मेन पर्पोज भनेको चाहिँ किन हो भने एक्सपल्सन अफ एयर हुन्छ, जुन सोइल पार्टिकलमा एयर वाटरहरू बसिरहेको हुन्छ, त्यो सोइल पार्टिकलमा भएको एयरलाई चाहिँ हामीले रिमुभ गर्ने प्रोसेस छ जुन, त्यो भनेको कम्प्याक्सन अफ सोइल हो, होइन, with the help of mechanical energy, होइन? अब त्यसपछि कन्सेप्ट अफ कम्प्याक्सनको कुराहरू, होइन? कम्प्याक्सन गर्नको लागि चाहिँ हामीले के गर्नुपर्छ भन्ने कुरा चाहिँ कन्सेप्ट अफ कम्प्याक्सनमा पर्ने हो। अनि यो कम्प्याक्सनको बारेमा चाहिँ हामीले डिफ्रेन्ट टाइपको ल्याब टेस्टहरू छ, होइन? त्यो ल्याब टेस्टहरूको बारेमा कसरी डिल गर्ने भन्ने कुरा चाहिँ यसमा पढ्छौँ। स्ट्यान्डर्ड प्रोक्टर टेस्टहरू छ, होइन? एसपिटी टेस्टहरू भयो, अनि त्यसपछि मोडिफाइड आस्टो टेस्ट भयो। एसपिटी टेस्ट, मोडिफाइड आस्टो टेस्टको बारेमा चाहिँ यो कम्प्याक्सन च्याप्टरमा डिटरमाइन गर्ने हो। अर्को एकदमै इम्पोर्टेन्ट सब टपिक भनेको फ्याक्टर्स एफेक्टिङ कम्प्याक्सनलाई, होइन? कुन कुन फ्याक्टरले चाहिँ कम्प्याक्सनलाई एफेक्ट गर्छ, लाइक वाटर कन्टेन्ट हुन्छ, एडमिक्सचर युज हुन्छ, होइन? अनि त्यसपछि हाम्रो यसमा डिफ्रेन्ट फ्याक्टरहरू छ, त्यो फ्याक्टरहरूको बारेमा चाहिँ फ्याक्टर एफेक्टिङ कम्प्याक्सन पनि इम्पोर्टेन्ट टपिक हो सब्जेक्टिभको लागि है। अनि त्यसपछि स्पेसिफिकेसन अफ कम्प्याक्सन छ, होइन? स्पेसिफिकेसन अफ कम्प्याक्सनको क्राइटेरियाहरू के के हो, होइन? यो के के फ्याक्टरमा चाहिँ डिपेन्ड हुन्छ भन्ने कुरा चाहिँ स्पेसिफिकेसन अफ कम्प्याक्सनमा डिपेन्ड हुन्छ। अर्को भनेको फिल्ड कन्ट्रोल अफ कम्प्याक्सन, फिल्डमा चाहिँ हामीले कम्प्याक्सन कसरी गरिन्छ र त्यो कम्प्याक्सन कसरी एचिभ गर्ने भन्ने कुरा चाहिँ यो कम्प्याक्सन अफ सोइलभित्र पढिन्छ।